जय श्रीमन्नारायण। दर्शक महानुभावहरू, यहाँहरूलाई श्री मञ्जरी युट्युब च्यानलमा हार्दिक स्वागत छ।
आज हामीसँग नेपालका वैदिक जगतका प्रकाण्ड विद्वान श्री 1008 स्वामी पुरुषोत्तम आचार्य महाराज हुनुहुन्छ। आज हामी उहाँलाई श्री 1008 मुक्तिनारायण रामानुज स्वामीजी महाराजसँग सम्बन्धित प्रश्नहरू तथा उहाँका जीवनका अरू पनि विषयमा वार्तालाप गर्नेछौँ। सो सबभन्दा पहिला उहाँलाई हाम्रो च्यानलमा स्वागत गरौँ। स्वामीजी, श्री मञ्जरी च्यानलमा स्वागत छ।
धन्यवाद। श्री मञ्जरीको माध्यमबाट देश विदेशमा रहनुभएका यस सम्बन्धित प्रश्नको जाने उत्तर सुन्नको लागि इच्छुक भएर रहनुभएका सम्पूर्ण भागवत मण्डलीहरूलाई आफ्नो आफ्नो ठाउँमा बसेर एकाग्र भएर सुनिदिन हुन म सादर अनुरोध गर्दछु।
स्वामीजी, लामो समयसम्म श्री 1008 मुक्तिनारायण रामानुज स्वामीजी महाराजसँग रहिबक्सियो। शैक्षिक क्षेत्रमा पनि यहाँको ठुलो then छ, वैदिक वाङ्मयमा यहाँको ठुलो then छ। स्वामीसँग यहाँको पहिलो साक्षात्कार कहाँ र कहिले भएको थियो, कृपया हाम्रा दर्शकवृन्दलाई बताइदिनुहुन्छ कि?
भन्नुभन्दा चाहिँ पहिल्यै मङ्गलानुच्चारण गरौँ। श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। नमो गुरुभ्यो गुरुपादुकाभ्यो नमः परेभ्यः परपादुकाभ्यः आचार्य सिद्धेश्वर पादुकाभ्यो नमोस्तु लक्ष्मीपतिपादुकाभ्यः। शुश्रूषा बलरामसूरिपदयोः श्रीरङ्गसूक्तिप्रदा विद्वद् भागवतार्य देशिककृपा ज्ञानक्रियापोषिणी यस्य श्रीरघुनाथ योगिकरुणा ज्ञानक्रियावर्धिनी वन्दे श्रीकमलं परं च नयनं तं सूरिपरिं गुरुम्। धन्यवाद। हाम्रो श्यामु जो भगवानका अत्यन्त अनन्य भक्त हुनुहुन्छ, उहाँले मेरो सामु जाने प्रश्न राख्नुभयो। श्री स्वामीजी महाराजको सर्वप्रथम पहिला दर्शन कहाँ भयो भनेर मैले त्यसैमा त्यही प्रश्नको नेरोफेरोमा रहेर मैले उत्तर दिने कोसिस गर्नेछु। सर्वप्रथम नेपालबाट मेरो जन्मभूमि जाने गुल्मी पर्दछ। अध्ययन गर्ने क्रममा सन् 1970मा अध्ययन गर्ने सिलसिलामा अयोध्या जाने मौका मिल्यो। अयोध्या श्री विजयराघव मन्दिरमा त्यहाँ बसेँ। त्यहाँको श्री स्वामीजी महाराजको कृपा कटाक्ष आशीर्वाद प्राप्त भयो। प्राप्त हुँदा हुँदै अनि चाहिँ पञ्चसंस्कार सम्पन्न आचार्यले समाश्रय गराइबक्सियो दासलाई। केही समयमा त्यहीँ रहेँ। त्यसपछि नेपाली मन्दिर विभीषण कुण्डमा श्री मुक्ति नारायणजी स्वामीजी पूर्वाश्रम श्रीधराचार्य स्वामीजी भनेर चाहिँ हामीले चिन्दथ्यौँ, जानेका थियौँ, सुनेका थियौँ। एक दिन म लघु सिद्धान्त कौमुदीको शुद्धि उपायको अर्थ मैले चाहिँ साधनी मैले पढ्दै थिएँ कुनै गुरुका मुखारविन्दबाट। अनि श्री स्वामीजी महाराज पूर्वाश्रम सम्बन्धित श्री श्रीधराचार्य स्वामीजीसँग स्वामीजी त्यही आश्रममा विजय राघवमा आइबक्सियो र स्वामीजीसँग सामान्य चाहिँ परिचय भयो। स्वामीजीले बाबु तिम्रो घर कहाँ पर्छ भनिबक्सियो। मेरो गुल्मी पर्छ म पहाड, र पिताजीको म श्री दामोदराचार्य स्वामीको म पुत्र हुँ भने।
अनि स्वामीजीले धेरै माया गरेर नजिकै बस त बाबु भन्नुभयो, नजिकै बसेँ। स्वामीजी तपस्वी उहाँको तेज, म पनि डराएकै थिएँ। अनि स्वामीजीले नजिकै राखेर सोधिबक्सियो, बाबु तिमीले के पढेका छौ? भने शुद्धि पाएछ साध्दैछु स्वामीजी भने। बोल्न पनि नजानेको, हिन्दी भाषा नआउने, संस्कृत त अब कुनै जानिएकै थिएन। अनि शुद्धि पाएछ स्वामीजीले सोधिबक्सियो, यसको अर्थ यसको सिद्ध गर त बाबु भन्नुभयो। मैले सिद्ध गरेँ शुद्धि पाएछ। अनि स्वामीजीले सुनिसकेपछि स्वामीजी धेरै खुसी भइबक्सियो, बाबु नेपालबाट अध्ययन गर्न आएपछि राम्रोसँग चाहिँ पढ्नुपर्छ है भनेर सर्वप्रथम पहिला स्वामीजीले त्यो विजयराघवको चाहिँ प्राङ्गणमा बाहिरपट्टि मलाई आशीर्वाद दिइबक्सियो। आधा घन्टा 15-20 मिनट मलाई आशीर्वाद दिएर स्वामीजी बडे स्वामीजीको दर्शन गर्नको लागि भित्र सवारी भयो। मलाई हौसला आयो, राम्रोसँग पढ्न पर्दो रहेछ भन्ने त्यो स्वामीजीले आशीर्वाद दिएर होला, मैले अध्ययन गर्नुपर्छ भन्ने चाहिँ एकदम म तयारीमा भएँ। त्यसो गर्दा गर्दै स्वामीजी विजयराघव स्वामीजीको दर्शन गर्न एकन हप्तामा श्री स्वामीजी महाराजजी श्री पूर्वाश्रमका श्रीधराचार्य स्वामीजी चाहिँ आइबक्सिन्थ्यो। त्यसपछि 71 सालमा एक वर्ष मात्रै अयोध्यामा बसे, स्वामीजीकै साथमा आउने जाने हुन्थ्यो। म सन् 71मा प्रयागराज गएँ अध्ययन गर्नको लागि। एक वर्ष मात्रै बसेँ। बिचमा हाम्रा जगन्नाथ, हरिप्रपन्न, काशीराम, हामी 4-5 जना चाहिँ प्रयागराजमा हामीले पढ्दथ्यौँ। एक दिन हाम्रा जगन्नाथजीलाई र गोवर्धनजीलाई रेडियो स्टेसनमा पैसा केवल अयोध्याबाट प्रयागराज जानको लागि 5 रुपियाँ टिकट थियो। त्यो 5 रुपियाँ कहाँबाट मिल्ने विद्यार्थीलाई, त्यत्तिकै जाँदाखेरि अनि त्यहाँको चाहिँ कन्ट्र्याक्टरले चाहिँ समात्यो। अनि श्री स्वामीजी महाराजजीले थाहा पाउनुभयो, हाम्रा नेपालका चाहिँ विद्यार्थी यो चाहिँ पुलिस स्टेसनमा चाहिँ थुनेको छ भन्ने थाहा पाएपछि स्वामीजी त्यहाँ गएर अब दुई चार पैसा दिएर हो कि स्वामीजीले चित्त बुझाएर हो, त्यहाँको चाहिँ पुलिसलाई भनेर ती दुईजना चाहिँ त्यो अध्ययन गर्न हिँडेका साथीलाई नेपालका हुन् भन्ने सम्झेर स्वामीजीले त्यहाँबाट छुटाउनु भएर अनि प्रयागराजमा जानुभयो। आज यस्तो यस्तो भयो, श्री स्वामीजी महाराजजीले हामी थुनिएका थियौँ, 2 दिन भयो थियो थुनिएको, हामीलाई छोडेको थिएन। हाम्रो नेपाल उहाँ अयोध्या विभीषण कुण्डमा रहने श्रीधराचार्य स्वामीजीले हामीलाई निकाली बक्सियो र आयौँ भनेर चाहिँ भन्नुभयो प्रयागराजमा। म सानो बच्चा थिएँ। त्यसपछि 72तिर हो कि 71तिर श्री स्वामीजी महाराज पनि प्रयागराजमा रामदेशिक महाविद्यालयमा अध्ययन गर्नको लागि जानुभयो। त्यहाँ रामबदन शुल्क विजय रावका चाहिँ शिष्य हुनुहुन्थ्यो, त्यहाँ गएर अध्ययन गरिबक्सियो। अहिले दाङ हुनुहुन्छ मधुसूदनाचार्य स्वामीजी महाराज अनि हाम्रो श्रीधराचार्य स्वामीजी महाराज त्यहाँ गएर आचार्य गरिबक्सियो। म त कतै नजानी, सानो बच्चा थिएँ। त्यसो गर्दा गर्दै म प्रयागराजमा चाहिँ बसेँ। 8-10 वर्ष त्यतै प्रयागराजतिर दिल्लीतिर भइयो। मैले देवरियामा परीक्षा दिने क्रममा स्वामीजीले ती पुरुषोत्तम कहाँ हुनुहुन्छ, दामोदरजीका पुत्र पुरुषोत्तम कहाँ हुनुहुन्छ होला भन्ने सोधेरै होला देवरियामा चाहिँ अध्ययन गरेर बसेका छन्, उतै पढाएर बसेका छन् भन्ने स्वामीजीले थाहा पाइबक्सियो। त्यसपछि म सन् 71 देखि लिएर 82सम्म म उतै भारतमा बसेँ।
अनि हजुर कहिले नेपाल सवारी भयो र नेपाल आएर हजुरले के कस्ता कार्यहरू सम्पादित भयो? हजुरबाट स्वामीजी महाराजबाट पनि हजुरलाई नेपालमा सान्निध्यता मिल्यो कि मिलेन, के कस्तो भयो, अरू केही बताइदिनुहोस् न।
श्री स्वामीजी महाराजजीले आशीर्वाद त नित्य निरन्तर दिइबक्सिएकै छ, उहाँकै कृपा कटाक्ष हो अहिलेसम्म। जे भएको छ, जे यहाँहरूले मलाई सम्झाउनु भएको छ, श्री स्वामीजीकै आशीर्वाद हो। किनभने म भारतमा रहँदाखेरि अयोध्याको बाटो दिल्ली जानु पर्थ्यो, त्यो विजय राघवमा आफ्नो चाहिँ गुरु स्थानमा नगइकन म सिधै चाहिँ दिल्लीतिर गएँ। यस्तो अवस्था थियो कि मैले आचार्यको चाहिँ वैभव, आफ्ना गुरुको चाहिँ वैभव, शास्त्रको वैभव मैले बिर्सिएको थिएँ। त्यसपछि मलाई नेपाल 2040 सालमा 39 सालतिर भारतमा चाहिँ बस्नु भएन, हजुर जस्तो चाहिँ विद्वान वैदिक हुनुहुँदो रहेछ मैले थाहा पाएँ। यो हाम्रो नेपालमा गैँडाकोट वेद विद्याश्रम चाहिँ सञ्चालन भइरहेको छ, त्यहाँ हजुर आएर त्यहाँ विद्यार्थीहरूलाई चाहिँ नि वेदको विषय चाहिँ पढाइदिनु पर्यो, हजुरले वेदबाट विशेष केही जान्नुभएको छ भन्ने थाहा पाएर म हजुरलाई एउटा आइबक्सिन्छ कि भनेर मैले सन्देश पठाएको हो। भनिबक्सियो। सन्देश पाउँदा बित्तिकै हो मैले त नेपाल बिर्सिएको थिएँ जन्मभूमि, हाम्रो श्री स्वामीजी महाराजजीले पुनः स्मरण गरिबक्सियो, म त अब जानुपर्छ नेपालमा। श्रीधर स्वामीजीका सन्निधिमा पहिले पनि म अयोध्या रहँदाखेरि मैले चाहिँ उहाँको सान्निध्य पाएको हो। ठिक छ, म चाहिँ आउँछु भने स्वामीजीले आश्वासन दिएँ। अनि म चितवन गैँडाकोट जुन वेद विद्याश्रम हो त्यो वेद विद्याश्रममा हाम्रो वैकुण्ठवासी गोविन्द गुरुले त्यहाँ पढाउनुहुन्थ्यो र यहाँ अहिले देवघाटमा पारी माधव स्वामीजी हुनुहुन्थ्यो, उहाँले वेद पढाउनुहुन्थ्यो। स्वामीजीले बोलाइबक्सियो, म त्यहाँ आएँ। अनि स्वामीजीले वेद पढाउनु पर्यो भन्नुभयो। स्वामीजी खाली भएको भए मैले चाहिँ पढाउँथेँ, यहाँ अब एउटा अध्यापक भएपछि यहाँ चाहिँ पुरा हुन्छ, म अहिले पढाउन्न भने। स्वामीजीले मलाई काखमा राखेर सम्झाउनु भयो, ठिक छ मेरो चाहिँ कुटीमा आऊ भन्नुभयो। म कुटीमा गएँ लङ्कु। त्यतिखेर हाम्रो श्री रङ्गराज स्वामीजी जो हाम्रो श्रीधर स्वामीजीका चाहिँ कृपापात्र रङ्गराजजी सानो बच्चा हुनुहुन्थ्यो, भर्खर व्रतबन्ध गरेको 12-13 वर्षका हुनुहुन्थ्यो उहाँ। रङ्गराजजी पनि त्यहीँ हुनुहुन्थ्यो, अहिले हामीले गुरु भनेर चिन्दछौँ। अनि श्यामु पनि त्यहीँ हुनुहुन्थ्यो, पूर्वाश्रम स्वामीजीका चाहिँ सुपुत्र। अनि ठिकै छ, अब त्यहाँ नजाने भए यसो गरौँ त नि, त्यसो भए गलकोटमा एउटा विद्यालय खोल्न पर्यो 40 सालमा, 41 सालमा। त्यहाँ गएर चाहिँ हजुरले चाहिँ पढाइ बक्सियोस्, यी हाम्रा यी चाहिँ यिनै बाबु हुन् गलकोटका, यो रङ्गराज सानो बच्चा, उहाँ जान के गर्नुहुन्छ, हजुरलाई बाटो देखाउनुहुन्छ, हजुर त गलकोटमा गएर त्यहाँ वेद विद्याश्रम सञ्चालन गर्न पर्यो भनिबक्सियो। अनि स्वामीजीले 40 सालमा, 40 कि अब 41 साल थियो है, अनि उहाँले पत्र लेखिबक्सियो खिमलाललाई, जो स्वामीजीका शिष्य हुनुहुन्थ्यो, कुलामुनि जाने उहाँको जाने घर हो, शिष्य रेशमी भनेर भनिन्छ। उहाँलाई पत्र लेख्नुभयो, ल वैदिक गुरु आउँदै हुनुहुन्छ, त्यहाँ 8-10 जना विद्यार्थीलाई भोजनको व्यवस्था पनि हुन्छ, चिन्ता गर्नु पर्दैन, गुरु आउनुहुन्छ त्यहाँ पढाउनुहुन्छ, हजुरले व्यवस्था मिलाउनुहोस् भनेर चाहिँ पत्र लेखिबक्सियो। म श्री स्वामीजीको पत्र, स्वामीजीले आफ्नै हातले लेखेको चाहिँ पत्र दिइबक्सियो। त्यही पत्र लिएर चाहिँ म छिस गएँ। छिस गएर खेमलालजीसँग चाहिँ भेट भयो। खेमलालजीलाई चाहिँ मैले कुराकानी गरेँ। अनि हिरालाल दुईटालाई चाहिँ राखेर कुराकानी भए, तर त्यहाँ कुरो मिलेन। स्वामीजीले पठाउनु हो, ठिकै छ, फेरि हजुरलाई फेरि बोलाउँला भने त्यहाँ म त्यही बाटो अब के गर्ने त भनेर घरतिर फर्केँ। फेरि अर्को पटक फेरि गएँ स्वामीजीको सन्निधिमा, स्वामीजी छिसमा त यस्तो यस्तो भयो, फेरि बोलाउँला भनेर चाहिँ भन्नुभएको छ खेमलालजीले। र त्यहाँ चाहिँ हिरालालजी जो हुनुहुन्थ्यो उहाँले त्यस्तै भयो स्वामीजी भन्दा अचिन्ता नगर्नुहोस्, अब जानुहोस् भनेर फेरि पठाइबक्सियो, पत्रले दिएर चाहिँ पठाइबक्सियो। दुई पटक चाहिँ म गएँ। उहाँ गइसकेपछि स्वामीजीले दुई पटक आशीर्वादात्मक मलाई प्रेषण गर्दा पनि त्यहाँका भक्तहरूले स्वीकार्नु भएन, आनाकानी गर्नुभयो। अब त म कता जाने, स्वामीजी फेरि आइबक्सियो छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन। अनि त्यही बाटो 40-41 सालतिर, 40 सालमा भनौँ, बिहु आउँछु भनेर अलि माथि आउँदा एउटा पत्र भेटाएँ मैले। धनधान्याचल महायज्ञ हुँदै रहेछ बिहुमा, श्री परमा आबाल ब्रह्मचारी परमानन्द गुरुजीको आश्रममा चाहिँ म पुगेँ। त्यहाँ पुग्दा हाम्रो श्री ब्रह्मचारीजीले का साथमा बेलुका बसियो, ठुलो धान्याचल रहेछ। त्यसमा हाम्रो लङ्कु श्रीनिवास स्वामीजी पनि हुनुहुन्थ्यो, श्री जगन्नाथ स्वामीजी पनि हुनुहुन्थ्यो। ल उहाँ वैदिक गुरु आउनुभयो, उहाँले केही न केही यहाँ भन्नुहुन्छ, घनपाठ भन्नुहुन्छ भन्नुभयो मलाई। अनि मैले त्यहाँ त्यो यज्ञमा चाहिँ मैले यज्ञ गरेँ। यज्ञको अवसरमा मैले घनपाठ मैले चाहिँ त्यहाँ भने, सबै मुग्ध भए त्यहाँका विद्वानहरू। अनि त्यहीँबाट नागलीबाङ फेरि शालग्राम स्वामीजीको जुन आश्रमका चाहिँ शिष्य टेकाराम गुरु हुनुहुन्थ्यो, उहाँले हजुर हाम्रो आश्रममा जानुपर्छ, हाम्रो आश्रममा गएर चाहिँ पढाउने हो हजुरले भनिबक्सियो। होइन, मैले पूर्वाश्रम श्रीधराचार्य स्वामीजीको चाहिँ निर्देशन छ, स्वामीजीको निर्देशन भएको हुनाले म उहाँसँग चाहिँ पहिला भेट गरेर बल्ल हजुरले मलाई जता चाहिँ पठाउनुहुन्छ, जहाँ पढाउन भन्नुहुन्छ त्यहाँ चाहिँ जाम्ला भनेर भन्दा हाम्रो जगन्नाथ स्वामीले पनि त्यो हाम्रो श्रीधर स्वामीजीले पढेकै आश्रम हो नागलीबाङ पनि, त्यहाँ गए पनि फरक पर्दैन, उहाँकै आश्रम हो भनेर भनिबक्सियो। त्यतिखेर म ढोटे थिएँ। टेकाराम गुरुले चाहिँ मलाई छोड्दै छोड्नु भएन, छोड्ने हो भने यो सिधै अब यहाँ उहीँ स्वामीजीका सन्निधिमा जान्छ भनेर मलाई छोड्नु भएन 8-9 दिनसम्म। अनि नागलीबाङ लिएर जानुभयो। उहाँ लिएर गएर वेद विद्याश्रम सञ्चालन गराउनु भयो। हामीले चाहिँ त्यहाँका विद्यार्थीहरूलाई 30-35 विद्यार्थीहरूलाई मैले त्यहाँ बसेर वेदको अध्ययन गराएँ। यतिकै मैले संहिता आद्योपान्त शालिग्राम स्वामीजीका सन्निधिमा बसेर त्यो आश्रममा रहेर उहाँको चाहिँ कृपाले, उहाँको तपस्याले मेरो मन यताउता गएन। आद्योपान्त मैले संहिता चाहिँ आद्योपान्त गराएँ। त्यसपछि स्वामीसँग चाहिँ दर्शन भयो। 42 सालमा चाहिँ धान्याचल भएको थियो फेदी कुण्डली फेदीमा। स्वामीजीले विद्यार्थीलाई चाहिँ बोलाउनु भनेर भन्नुभयो। विद्यार्थीका साथमा पुरुषोत्तम गुरु हजुर पनि आउनुहोस् भन्नुभयो। म 42 सालको चाहिँ पुसमा धान्याचल भयो, फेदीमा गएँ। तलतिर चाहिँ शिवालयमा चाहिँ स्वामीजी रहिबक्सिन्थ्यो। त्यहाँ बसेर म विद्यार्थीले स्वस्ति वाचन गरेँ। स्वामीजीले के भनियो के भन्दाखेरि ठिक छ, नागलीबाङ पनि हाम्रो आश्रम हो, त्यहाँबाट यताउता लाउनु भयो भने मलाई सोध्नु होला है पुरुषोत्तमजी, अब त्यहाँ छोडेर यहाँ आउनुहोस् मैले भन्दिनँ। हेर्नुहोस् स्वामीजी कस्ता महान वाणी छन्, सामान्य व्यक्ति भए त्यहाँ छोडेर यता यहाँ आउनुहोस् पनि भन्नुहुन्थ्यो होला, हामीले पनि भन्दाम आफ्नो स्वास्थ्य सिद्ध गर्नको लागि। तर ठिक छ, त्यो नागलीबाङ पनि हाम्रो आश्रम हो, त्यहाँबाट अन्यत्र कतै लाउने छ भने मसँग चाहिने भेट भएर बल्ल यताउता लाउनु होला है भनेर स्वामीजीले चाहिँ भनिबक्स्यो। हेर्नुहोस् त यहाँ उदारता के छ। त्यो आश्रम पनि मेरै आश्रम हो, मेरा गुरुको आश्रम हो। त्यहाँबाट चाहिँ नि बाहिर निस्कँदा, बाहिर जाँदा त्यहाँ पढाउनु चाहिँ पढाउनुहोस्, त्यहाँबाट निस्कन पर्यो भने मसँग चाहिँ भेट भयो हुनु होला हजुर, बल्ल यताउता लाउनु होला है भनेपछि दासले हुन्छ भने। त्यसपछि विद्यार्थी लिएर नागलीबाङ गएर बसेँ। पछि धान्याचल भयो। 42 सालको चाहिँ पुसमा विद्यार्थी लिएर आइयो। अनि त्यहाँका विद्यार्थीलाई आद्योपान्त संहिता पनि पुरा भइसकेपछि फेरि म यता लङ्कोमा आएँ। किन स्वामीजीले भनियो के थियो, अब नागलीबाङ बस्नमा बसिनँ स्वामीजी, अब मेरोसँग मेरो विषय चाहिँ पुरा गरिदिएँ, अब मैले के गरौँ भनेर भन्दा जानुस् कुण्डली फेदीमा चाहिँ धान्याचल भएर त्यहाँ चाहिँ नि गोविन्द गुरु हुनुहुन्छ अनि उमानाथ हुनुहुन्छ, यहाँ गएर विद्यार्थीलाई चाहिँ पढाउनुहोस्, म आउँछु भनिबक्सियो लङ्कुबाट। त्यसपछि 42 सालको चाहिँ पुसमा म फेदीमा गएँ। फेदीमा जाँदा रङ्गराज पनि त्यहाँ विद्यार्थी भएर चाहिँ बस्नुभएको थियो, पढ्नुभएको थियो। गोविन्द गुरुले चाहिँ पढाउनुहुन्थ्यो, उहाँले व्याकरण पढाउनुहुन्थ्यो। मैले मेरो विषय वेद भएको हुनाले मैले वेद पढाउँथेँ। पढाउँदा पढाउँदै फेरि 43 सालमा स्वामीजीको सदिच्छाले गर्दा त्रिवेणीदेखि मुक्तिनाथसम्म हरेक जिल्लामा हरेक गाउँमा संस्कृत पाठशाला, वैदिक पाठशाला स्थापना गर्न पर्दछ भनेर स्वामीजीले मलाई सुनाइबक्सिन्थ्यो। र मात्र चाहिँ वैष्णव धर्मको चाहिँ नि बल्ल चाहिँ नि व्याख्या हुन्छ, विस्तार हुन्छ, प्रचार हुन्छ। त्यसो भएको हुनाले वैदिकजी त्रिवेणीदेखि लिएर मुक्तिनाथसम्म ठाउँ ठाउँमा जिल्ला जिल्लामा संस्कृत पाठशाला चाहिँ खोल्नु छ। यो उद्देश्यका साथमा अब गलेश्वरमा जाम, गलेश्वरमा चाहिँ धान्याचल हुँदैछ भनेर भनिबक्सियो। फेदी पढाउँदा पढाउँदै स्वामीजीले मलाई गलेश्वरमा गएर धान्याचलको उसमा आह्वान गरिबक्सियो। अनि त्यहाँ फेरि 43 सालको चाहिँ पुसैमा धान्याचल गरियो। अनि त्यहाँ 2,05,000 त्यतिखेरको 42 साल 43 सालमा 2,05,000 विद्यालय सञ्चालन गर्नको लागि अक्षय कोषमा चाहिँ नि पैसा सङ्कलन भयो। अनि स्वामीजी त्यहीँ रहिबक्सियो, म पनि त्यहीँ बसेर अध्ययन गराउने क्रममा हाम्रो श्री मुक्तिनाथ बाबा श्री स्वामी कमलनयनाचार्य स्वामीजी महाराज जुन त्यहाँ व्याकरण पढाउनुहुन्थ्यो, अनि उहाँका साथमा चाहिँ बस्यौँ।
बस्दा बस्दै पछि फेरि हाम्रो रङ्गराज स्वामीजी जानुभयो व्याकरण पढाउनुको लागि। मेरो विषय त वेदै थियो, म जात्रै पनि केही नजानेको, जानिएकै छैन। स्वामीजीका सन्निधिमा डर लाग्छ, अत्यन्तै डर लाग्छ। अनि त्यहाँ 43 सालदेखि लिएर 49 सालसम्म म त्यही गलेश्वरमा स्वामीजीको निर्देशन अनुसार त्यहीँ रहेर विद्यार्थी देवराज अनि गुरुप्रसाद अनि अर्जुन बालकृष्ण जस्ता चाहिँ नि प्रखर चाहिँ नि हाम्रो चाहिँ नि जगन्नाथ मल्लार्जुन जगन्नाथ जो रेग्मी हुनुहुन्छ, जो अहिले पोखराको चाहिँ विश्वविद्यालय विद्यालयमा चाहिँ उहाँ प्राध्यापक पनि हुनुहुन्छ र चाहिँ नि उहाँको कला, उहाँको चाहिँ नि शैली जान्नुभएको छ। छात्र हुनुहुन्थ्यो, मैले काखा राखेर मैले अध्ययन गराउँथेँ। त्यसपछि त्यहाँका चाहिँ विद्यार्थीहरू राखुका, पुलका, मल्लाजका ती साना साना चाहिँ विद्यार्थीहरूले चाहिँ अध्ययन 2-4 वर्ष अध्ययन गरिसकेपछि स्वामीजीको प्रभाव देखेर अनि त्यही पञ्च संस्कार सम्पन्न भए, वैष्णव बने। वैष्णव भइसकेपछि त्यहाँका चाहिँ तारानाथ जस्ता चाहिँ गुरुहरूले आफ्नो गाउँमा ए यी त वैष्णव धर्म प्रचार गर्न आएका हुन्, तिनलाई त्यहाँ राख्न हुन्न, हाम्रा छोराछोरी बिगारिदिए भनेर चाहिँ आवाज आउँथ्यो। त्यहाँ हाम्रो स्वामीजी महाराजजीले मिठा स्वरमा हे तारानाथ गुरु आउनुहोस्, हजुरसँग चाहिँ प्रत्यक्ष चाहिँ दर्शन गर्न पाए हुन्थ्यो, म आउन सक्दिनँ, हजुर आउनुहोस् न भनेर त्यहाँका चाहिँ सुप्रसिद्ध चाहिँ विद्वानलाई चाहिँ बोलाउनुहुन्थ्यो। भीमनाथ पराजुलाई चाहिँ बोलाउनुहुन्थ्यो। अरू कोही पनि त्यहाँ आउन सकेनन्। यदा कदा चाहिँ भीमनाथ गुरु आउनुहुन्थ्यो, तर बाहिर बाहिर जाने यो अधर्म हो भन्ने, वैष्णव धर्म प्रचार गर्न आएको हो भन्ने, राधाकृष्ण भगवानको चाहिँ स्थापना गर्न पनि नदिने, त्यस्तो चाहिँ अवस्थामा पनि श्री स्वामीजी महाराजजीले सबैको चाहिँ स्वामीजीकै छत्र छायामा त्यहाँ 50-60 विद्यार्थीहरूलाई हाम्रो श्री मुक्तिनाथ बाबा जो कमलनयन स्वामीजी हुनुहुन्छ उहाँको निर्देशनमा यति राम्रो चाहिँ पठन पाठन भयो। त्यहाँको चाहिँ अध्ययन, त्यहाँको चाहिँ सिलसिला, स्वामीजीको चाहिँ वैभव देखेर टाढा टाढाका चाहिँ विशिष्ट मूर्धन्य विद्वान पनि मुग्ध हुन्थे। त्यस्तो स्वामीजीको चाहिँ प्रभाव थियो। स्वामीजीकै छत्र छायामा बसेर हामीले त्यहाँ चाहिँ हामीले समय गुजार्यौँ। त्यसपछि मलाई स्वामीजीले भनिबक्सियो, ठिकै छ, यहाँ अरूले चाहिँ पढाउनुहुन्छ, ठिकै छ, अब फेदीमा गएर चाहिँ पढाउँ भनेर स्वामीजीले हाम्रो श्री स्वामीजी कमलनयन स्वामीजी त्रिवेणी जानुभयो। अनि त्यहाँ म रङ्गराज गुरु, त्यसपछि गएर हाम्रो माधव गुरु अहिले पञ्चासेका, हामीले यसरी चाहिँ हामीले त्यहाँ बसेर चाहिँ स्वामीजीकै निर्देशनमा चाहिँ हामीले छत्र छाया बसेर चाहिँ सञ्चालन गऱ्यौँ। एक दिन बिता स्वामीजीले आज मैले यस्तो सपना देखेँ पुरुषोत्तम गुरु भनेर बोलाइबक्सियो। नजिकै राख्नुभयो स्वामीजीले। कमल स्वामीजी पनि त्यहीँ हुनुहुन्छ, हामी त्यो एकै ठाउँ बस्यौँ। स्वामीजी के सपना देखिबक्सियो भनेर चाहिँ हामीले सोद्धा मैले सोधेँ भनौँ, कमल स्वामीजीले सोधिबक्सिएको होला, हेर यो द्वादशीको चाहिँ रात्रि राधाकृष्ण चाहिँ भगवान्, साक्षात् राधाकृष्ण भगवान् मेरा काखामा चाहिँ आएर बसिबक्सिएको छ। यसको अर्थ राधाकृष्ण भगवान् चाहिँ यहाँ बस्न चाहिए बक्सिएको छ। पुरुषोत्तमजी हजुरले चाहिँ यहाँ चाहिँ बस्नुहुन्छ भने, हजुरले कुर्नुहुन्छ भने राधाकृष्ण भगवान्ले सपना दिइबक्सियो, उहाँ मेरो काखा आएर बसिबक्सिएको छ। राधाकृष्ण भगवान्को चाहिँ एउटा मन्दिर बनाम, हजुर रहिबक्सिन्छ भन्नुभयो। हामी भोले भाले थियौँ, यस्तो होला भन्ने सोचिएन। स्वामीजी हजुरको इच्छा त्यस्तो छ भने हामीले त्यसको चाहिँ नि उत्तरोत्तर वृद्धिको लागि हामीले प्रयास गरौँला नि स्वामीजी, भगवानको स्थापना त गर्ने हो भन्ने हामीले दृढ सङ्कल्प गऱ्यौँ। कमलनयन स्वामीजीले पनि 50-60 जना विद्यार्थीहरूलाई चाहिँ निर्देशन एक क्षणमा चाहिँ नि तिरा जाने, 1 घन्टा बिदा भएको चाहिँ बेलामा 1 घन्टा तिरा गएर ढुङ्गा ल्याउने अनि राधाकृष्ण भगवानको चाहिँ मन्दिर बनाउनुका ढुङ्गा ल्याउने भनेपछि उहाँ सङ्कलन गरेका चाहिँ ढुङ्गा लिएर आएर हामीले गुरु समेत हामी सबै चाहिँ नि विद्यार्थीहरूलाई चाहिँ नि दिउँसोको 1 बजेको काममा हामीले त्यो लगाउँथ्यौँ। त्यसपछि चाहिँ मल्लारका चाहिँ कर्मीलाई चाहिँ बोलाएर 60 रुपियाँ दिनको मूल कर्मीलाई दिएर राधाकृष्ण भगवानको चाहिँ त्यहाँ स्थापना गरियो। पछि प्राण प्रतिष्ठा गरियो। स्वामीजीको चाहिँ जय जयकार हुन थाल्यो। यत्र तत्र सर्वत्र नेपाल र भारतमा, भारतबाट आउने विद्वानहरू, नेपालका कुना कुनाबाट आउने विद्वानहरूले मेरा स्वामीजी महाराजजीलाई नचिन्ने कोही पनि थिएनन्। उहाँको वैभव, उहाँको कीर्ति, यस्तो स्वागत गरिबक्सिन्थ्यो स्वामीजीले, यस्तो सेवा गरिबक्सिन्थ्यो, स्वागत गरिबक्सिन्थ्यो। आँखाले नजर गर पाउँदा बित्तिकै आफू उठेर स्वामीजीले सधैँ चाहिँ पुस्तक लिने अथवा चाहिँ गोमुखी लिने र चाहिँ द्वय मन्त्रको चाहिँ अनुसन्धान गर्ने स्वामीजीको त्यस्तो बानी थियो। महात्मा आउनुभयो भने 2-4 कदम अलि पर गएर शाक्त, गाणपत्य, शैव, सौरी, निम्मार्गी जुन जुन भए पनि स्वामीजीका साथ स्वामीजीले सत्कार गरिबक्सिन्थ्यो, भेदभाव गरिबक्सिन्थेन। तर आफ्नो चाहिँ कुटीभित्र कसैलाई पनि प्रवेश गर्न दिनुहुन्न थियो। भगवानको रसोईमा हामी पनि जान पाउन्नथ्यौँ। त्यस्तो स्वामीजीको चाहिँ त्यस्तो चाहिँ निर्देशनमा हामी हुर्कँदै गयौँ, वैभव बढ्दै गयो। त्यहाँका चाहिँ विशिष्ट चाहिँ विद्वानहरू गाउँ गाउँैबाट चाहिँ कुर्न थाले, तर त्यहाँ स्वामीजीको साक्षात्कार गर्न, दर्शन गर्न आउन सकेनन्। सूर्यको चाहिँ तेजमा जुनगुरी जसरी चाहिँ नि त्यसको महत्त्व हुँदैन त्यस्तै भयो। अनि गलेश्वर फेदी गलेश्वर फेदी गर्दा गर्दै गर्दा गर्दै फेरि फेदीमा यसरी चाहिँ नि भगवानको विशेष गरेर चाहिँ प्राण प्रतिष्ठा भयो। त्यसैलाई संरक्षण गर्ने भएका हाम्रा आबाल ब्रह्मचारी अहिले फलाहारी पनि भनिन्छ। अहिले चाहिँ नि अत्यन्त चाहिँ प्यारा ऋषि। त्यतिखेर मलाई एउटा स्मरण आउँछ, फेदीमा मैले पढाउने क्रममा स्वामीजी पनि कहिले कहिले फेदी आइबक्सिन्थ्यो। अनि फेरि फेदीमा स्वामीजीले के भनिबक्स्यो त्यो पढाउने क्रममा भने, मेरा काखमा दुईटी कन्या मेरा काखमा चाहिँ आएका छन् पुरुषोत्तम वैदिकजी, यो के होला? स्वप्नमा दुईटी कन्या मेरा काखमा आएर चाहिँ बसेका छन्, यसको अर्थ मैले त यस्तो बुझेको छु पुरुषोत्तमजी भन्नुभयो मलाई। के बुझ्नुभयो स्वामीजी भनेर भन्दा, यी ऋषि हुन्, भर्खरका चाहिँ 11 वर्षका चाहिँ ऋषि अनि चक्रपाणी, दुवै साना साना चाहिँ बच्चा थिए। स्वामीजीले भनिबक्सियो, यी दुईटी कन्या भनेका चाहिँ एउटा ऋषि हुनपर्छ, एउटा चाहिँ यिनी चक्रपाणी हुनपर्छ। यिनको शील स्वभाव राम्रो छ। त्यसो भएको हुनाले उहाँ त राधा भगवान राधा कृष्णको चाहिँ उहाँ प्राण प्रतिष्ठा गरियो, अझ पनि यहाँ केही पुगेन कि भनेर त्यो लक्ष्मीको रूपमा लक्ष्मी आमाले चाहिँ ऋषिलाई दिनुभएको हो कि त्यस्तो मलाई चाहिँ लागेको छ भनिबक्सियो। पछि स्वामीजी म बलिया पढाउँथेँ यसो बिचमा, त्यहाँबाट चाहिँ स्वामीजीसँग त्यतिखेर मैले स्वामीजी अब म दिल्ली जानु पर्यो, अब के गर्ने होला?
फेरि मलाई त्यही संस्था चाहिँ बोलाउनु त बोलाएका छैनन्, त्यहाँ गएर इन्टरभ्यू दिनु पर्यो भारतमा गएर। वेदको विषयको लागि चाहिँ खोलेको छ भन्ने मैले थाहा पाएको छु। म त्यहाँ चाहिँ नि अन्तर्वार्ता दिनको लागि म जान्छु, स्वामीजीको आज्ञा के हुन्छ भनेर मैले स्वामीजीलाई बिन्ती गर्दा स्वामीजीले के भनिबक्सियो भन्दा दिल्लीमा गएर इन्टरभ्यूमा चाहिँ पास भयो भने ठिकै छ, राम्रो पैसो चाहिँ मिल्छ भने त्यहीँ गएर बस्नुहोस्, तर यहाँ जति चाहिँ सेवा हुन्छ भने तुरन्त यहीँ आउनुहोस् है, त भारतमा जाने होइन। यहाँ दिने त भगवान्ले दिनु छ नि, यहाँभन्दा चाहिँ बढी चाहिँ भयो भने तपाईँ भारतमा गएर बस्नुहोस्, नभए चाहिँ यहाँ छँदैछ है, फर्कनु है, आउनको लागि मैले बिदा दिन्छु भनिएको थियो। त्यसपछि लङ्कु आइयो, वैदिकलाई जग्गा चाहियो, वैदिकसँग केही पैसो छैन, के गर्ने होला भनेपछि एउटा नारायण भन्ने थिए, उनीसँग जग्गा थियो, स्वामीजी रुग्ण भइबक्सिन्थ्यो, बोलाउनु भयो, हाम्रो वैदिक गुरुलाई एक कट्ठा जग्गा दिनुहोस्, उहाँसँग पैसो छैन, उहाँले तिर्न सक्नुभयो भने ठिकै छ तिर्नुहुन्छ, नसकेछ नि मैले तिमीलाई भन्नुभयो। स्वामीजी गएर चाहिँ हेरिबक्सियो, स्वामीजी चाहिँ आज्ञामा लङ्गु मन्दिरको चाहिँ आडैमा 1.25 कट्ठा 25 धुर जग्गा स्वामीजीले चाहिँ स्वामीजीको आशीर्वादले चाहिँ मैले किनेँ। त्यसपछि मलाई भारततिर पठाइबक्सियो, जान पर्यो। अनि उहाँ गएको अन्तर्वार्तामा त अब राम्रै एक नम्बरमा नै नाम आयो। म त्यहीँ बसेँ, 18 महिना बसेँ त्यो महर्षि महेश्वरीको चाहिँ संस्थामा। 18 महिनामा 50,000 पनि तिरेँ। अब मलाई के चाहियो भनेर फर्केर फेरि 50 सालमा चाहिँ गएँ, अनि 51 सालमा फर्केर आएँ। फेरि म स्वामीजीको चाहिँ आशीर्वादले बलेवामा चाहिँ 24 वर्ष 52 सालदेखि लिएर अनि 75 सालसम्म चाहिँ म त्यहाँ बसेँ। तर बिचमा स्वामीजीको आशीर्वादले जाने आउने जाने आउने गर्थे, बिचमा 2 वर्ष फेरि पढाउन म गएँ। यसरी स्वामीजीको सान्निध्य मैले मेरो अनुभवमा म 16 वर्षदेखि लिएर 45 वर्षको अन्तरालमा स्वामीजीकै निर्देशनमा चाहिँ मैले समय बिताएँ। मलाई लाग्छ म जस्तो चाहिँ भाग्यशाली, मलाई जस्तो आचार्यले जसरी मलाई कृपा गरिबक्सियो त्यो कृपा सबै गुरुले चाहिँ शिष्यहरूलाई चाहिँ त्यो अवसर नमिल्न पनि सक्छ। त्यति धेरै समय, त्यति लामो समय 30 वर्ष स्वामीजीको साथमा समय मैले बिताउने अवसर मैले पाएँ। र त्यो अवसर पाउने क्रममा बिचमा मैले फेरिमा चाहिँ पढाउँदा मैले अशुद्ध पनि मैले पढाउँथेँ। स्वामीजीले सुन्नुहुन्थ्यो, विद्यार्थीका सामने स्वामीजीले केही पनि भन्नुहुन्न थियो। अनि कोठा बोलाएर पुरुषोत्तमजी यता आउनुहोस् त, दिउँसो भनेको अर्थ भन्नुहोस् त, यो श्लोकको अर्थ हाँसेर भन्नुभयो, यता आउनुहोस् त, यस्तो त होइन के, अर्थ त यस्तो हो, बुझ्नुभयो भनेर मलाई मिठा मुखले चाहिँ यो होइन भनिबक्सिन्थ्यो। किन विद्यार्थीका सामने गुरु ठिक भएनन् भनेर भन्दा, अर्थ ठिक भएन भन्दाखेरि गुरुलाई असर पर्छ, विद्यार्थीले चित्त बुझाउन्नन्, गुरुलाई पनि पिर पर्ला भनेर एकान्तमा हामीले गल्ती गरेका चाहिँ कुरा पनि स्वामीजीको यस्तो स्वभाव थियो, एकान्तमा लगेर यसको अर्थ यो हो यो होइन। त्यो श्लोक मलाई अहिले पनि थाहा छ। परिवर्तनी संसारे मृतको वा न जायते। परिवर्तनशील संसारमा जाने कुन मर्दैन, सबै मर्छन्। कुन जन्मन्न कुन मर्दैन। जन्मेको भनेको त्यही हो जुन जन्मेर वैष्णव धर्मको चाहिँ प्रचार गर्दछ भने वेदले बताएको परम वैदिक धर्म चाहिँ प्रचार गर्छ भने त्यही नै जन्मेको हो, नभए जन्मेको होइन। सामान्य जन्म त कुकुर बिराला पनि जन्मेका हुन्छन्, त्यसको साथ खै भनेर यसरी चाहिँ नि गल्ती गरेका कुरा पनि एकान्तमा लिएर गएर स्वामीजीले भनिबक्सिन्थ्यो। स्वामीजीले बार बार भन्नुहुन्थ्यो, त्रिवेणीदेखि लिएर मुक्तिनाथसम्म प्रत्येक चाहिँ नि जिल्लामा प्रत्येक गाउँमा वेदको उद्घोष गर्नु छ। वैदिकजी, त्यो इच्छा भगवान्ले पुरा गर्नुहोला नगर्नुहोला सायद हुनसक्छ। स्वामीजीकै आशीर्वादले, स्वामीजीकै त्यो अन्तरङ्ग चाहिँ बोलेर होला, ऋषि स्वामी जस्ता शिष्य पाएर, कमलनयन स्वामीजी जस्ता शिष्य पाएर, देवराज जस्ता शिष्य पाएर, रङ्गराज स्वामी जस्ता शिष्य पाएर स्वामीजीको चाहिँ नि अलिकता चाहिँ नि मर्म, अलिकता चाहिँ नि मर्मको चाहिँ नि मर्यादा अलिकता चाहिँ आएको छ कि जस्तो मलाई लागेको छ। त हेर्नुहोस् त फेदीमा कति वैभव छ, फेदीमा कस्तो वैभव छ, हामीले प्रत्यक्ष देखेका छौँ। सानो बालक मैले काखा राखेर मैले उहाँलाई पढाउँथेँ ऋषिलाई। आज मैले ऋषि भन्दा मलाई शरम लाग्छ, स्वामीजी भन्दा पनि अलिकति कम थोरै भयो कि जस्तो लाग्छ मलाई। मैले काखा राखेर पढाएको, मेधावी हुनुहुन्थ्यो। स्वामीजीकै कृपा कटाक्षले आज फेदीमा यो वैभव, त्यो शालग्राम सङ्ग्रहालय स्वामीजीको नाममा सङ्ग्रहालय सञ्चालन भएको छ। त्यहाँको वैभव कसैलाई थाहा छैन। काठमाडौँको चाहिँ वैभव।
स्वामीजीको यो सन्यास आश्रम ग्रहण गर्नु पूर्व पनि स्वामीजीले पत्र लिएर आएको के के भन्ने सुनिन्छ, यो के कसो हो, साँचो कसो हो, यो थोरै बताइदिनुहोस्, खुलाइदिनुहोस्, कस्तो लाग्यो पछि थाहा पाउँदा?
पछि मैले पहिला कुरा त पत्रमा के थियो के थिएन मलाई थाहा भएन। स्वामीजीले अब त्यो पत्र अब स्वामीजीले सन्यास ग्रहण गर्नको लागि पत्र थियो कि अथवा थिएन मलाई थाहा भएन। तर मैले स्वामीजीले एउटा पत्र दिएर चाहिँ म लङ्कु गएँ। घर केही कुरा नगर्नु भनिबक्सिएको थियो। घर केही किन आउनुभएको भन्नुभयो गुरुआमाले, केही काम लिएर आउनुभएको भन्नुभयो, 2-4 दिन बस्नुहोस् भन्नुभयो। मैले त्यो कुरो कोट्याइनँ। जिएर स्वामीजी त्यही बिचमा चाहिँ नि सन्यास हुनुभन्दा चाहिँ पहिल्यै 2-4 दिन लङ्कुमा गइबक्सेको थियो। हाम्रो सहस्रधारा त्रिदण्डी मुक्तिनारायण जीयर स्वामीजी। अनि मैले पत्र दिएँ। पत्र दिइसकेपछि स्वामीजीको दर्शन गरेँ मैले। अनि पत्र गएर पूर्वाश्रम स्वामीजीको कुटीमा गएँ, दर्शन गरेँ। त्यसपछि फर्केर म चाहिँ उतै बागलुङतिर गएँ। पछि त्यो पत्र के लेखियो थियो मलाई थाहा छैन। पछि म बलेवामा चाहिँ बस्दाखेरि 55 सालतिर हो कि 54 सालमा स्वामीजी सन्यास ग्रहण गरिबक्सियो, श्री त्रिदण्डी जीयर स्वामीजीको आशीर्वाद प्राप्त भयो भन्ने कुरा चाहिँ मैले चाहिँ थाहा पाएँ। म छाडा खसे जस्तो भएँ। त्यस्ता आचार्यको सन्निधि पाएर, टाढा पनि छैन, बलेबाट चाहिँ त्यहाँ फेरि कति टाढा थियो र हाम्रा चाहिँ भाइहरूले, हाम्रा सहतीर्थीहरूले, गुरुहरूले चाहिँ सङ्केत पनि गर्नु भएन, यहाँ आज स्वामीजीको यस्तो वैभव, आज चतुर्थ आश्रमको चाहिँ ग्रहण छ भन्ने कुरा बताउनु भएन, उहाँहरूले। म बल्लैबामा थिएँ। पछि सन्यासी भएपछि स्वामीजीको दर्शन भयो अनि मलाई पछुतो पनि भयो। तर त्यही मैले पठाएको चाहिँ पत्रभित्र थियो कि अथवा थिएन त मैले जान्दिनँ। तर एउटा स्वामीजीले लेखेको चाहिँ पत्र चाहिँ लिएर चाहिँ म स्वामीजीको सन्निधिमा चाहिँ म दास गएको हो। त्यसपछि लगत्तै 3-4 महिना नै स्वामीजी त्रिदण्ड ग्रहण गरेपछि यो नरो नारायण भवेत् भनेर बताइएको छ। त्यसो भएको हुनाले हुन सक्छ, नहुन पनि सक्छ। त्यसपछि अब जति पनि पूर्वाश्रम स्वामीजीका सम्बन्धीहरू छन्, मैले के भन्न चाहन्छु भने श्री वैष्णवहरूले हाम्रो स्वामीजीलाई सिधै पूर्वाश्रम सम्बन्धको चाहिँ नाम नलिनु होला, मेरो आग्रह छ। केही जनाउन पर्यो, यिनी को हुन् भनेर जनाउन पर्यो भने, यो कसको थियो भनेर जनाउनु पर्यो भने हाम्रा पूर्वाश्रम स्वामीजीको चाहिँ अवस्था, स्वामीजीका यी सम्बन्धी हुन् भनेपछि दोष लाग्दैन।
स्वामीजीको अन्तिम अवस्थामा हजुर सँगै हुनुहुन्थ्यो रे, कृपया यसको बारेमा थोरै बताइदिनुहोस्।
धन्यवाद। म त्यतिखेर मैले चाहिँ बलिया पढाउँथेँ। स्वामीजीले 2 वर्षको लागि बलिया छोडेर यहाँ आउनुहोस्, कागजमा आउनुहोस् भनेर भनिबक्सियो। म बलियाबाट हाम्रो हेमराज गुरुले ठिक छ त नि, तपाईँलाई चाहिँ राजीनामा दिएर जाने होइन, कागजमा तपाईँ जानुहोस् त नि, फेदी गएर पढाउन जानुहोस् भनिबक्सियो। र म चाहिँ नि फेदी गएर 2 वर्ष मैले पढाउने क्रममा स्वामीजीको पनि त 2 वर्षै पढाउने क्रममा स्वामीजी त्यस्तो वैभव, गलेश्वरको वैभव, फेदी भगवानको चाहिँ वैभव, भगवानका शिष्य प्रशिष्यहरूको चाहिँ वैभव, आचार्यहरूको चाहिँ समस्त चाहिँ वैभव स्वामीजीले अनुभव गर्दा गर्दै गर्दा गर्दै अब मर्न पर्ने जनले गर्न पर्ने कर्तव्य, अब यहाँ बसेर त यहाँ बसे पनि चाहिँ शरीर छुट्ने जे हो, भगवान त आएर जानुभयो, हाम्रा पूर्वाचार्य त आएर जानुभयो भने म अवश्य पनि तल जानुपर्छ भनेर हाम्रो ऋषि स्वामीजीका चाहिँ पिताजी जो उपेन्द्रजी हुनुहुन्छ, उहाँ र चाहिँ दास भएर चाहिँ त्यो ढोडनीमा चाहिँ ओडार खोज्न गइयो। जानुस् गएर चाहिँ एउटा ओडार म बसेर चाहिँ त्यहाँ भजन गर्ने ओडारको अन्वेषण गर्नुहोस्, म त्यहाँ बस्ने मेरो इच्छा छ भन्नुभयो श्री स्वामीजी महाराजजीले। र हाम्रो वर्तमान ऋषि स्वामीजीका चाहिँ पिताजी उपेन्द्र गुरु र अनि दास भएर चाहिँ त्यो ओडार खोज्न गइयो। ओडार खोज्ने क्रममा जुन ओडारमा स्वामीजीले शरीर उत्सर्ग गरिबक्सियो त्यो ओडार चाहिँ प्राप्त भइसकेपछि स्वामीजीले सङ्कल्प गर्नुभयो अब म त्यहीँ जानुपर्छ भनेर दिन हेराएर, स्वामीजी त हरेक विषयका चाहिँ गाता हुनुहुन्थ्यो, दिन हेराएर ऋषि स्वामीजीलाई चाहिँ अगाडि लाएर, भगवान्लाई अगाडि लाएर स्वामीजीको सवारी भयो। त्यही क्रममा त्यहाँ गएका चाहिँ स्वामीजी जेठामा गइबक्सियो के हो स्वामीजी त्यहाँ। अनि स्वामीजीको स्वामीजी त्यहाँ 6 महिना पनि पुरा बितेन कि के हो त त्यति मलाई थाहा छैन। अनि त्यो शेष गुफा भनेर स्वामीजीले त्यसलाई नामकरण गरिबक्सियो। बिच बिचमा चाहिँ हाम्रो रङ्गराज गुरु गएर पनि, स्वामीजी गएर पनि त्यहाँ चाहिँ पुराण भन्ने, पुरुषोत्तम महात्म्य भन्ने 5 दिने कार्यक्रम राख्दा अनि त्यहाँ 5 दिनको चाहिँ त्यहाँ 5वटा चाहिँ ऊ राखिबक्सिएको थियो त्यो पितृमुक्ति हुने 5वटा के त्यो 7 दिनका दिन 7वटा आँख्ला हुन्छन्, त्यहाँ 5वटा आँख्ला राखिबक्सिएको थियो। स्वामीजी यो किन होला नि यो 5वटा आँख्ला राखेको, 7वटा आँख्ला राख्ने होइन र भन्दा पुरुषोत्तमजी यहाँ 5 दिनको कार्यक्रम हो नि त, 5 दिनका दिन मुक्ति हुनको लागि 5 दिनका 5वटा आँख्ला राख्ने हो, यहाँ सप्ताह गरेको र 7वटा राख्ने भनिबक्सियो। अनि त्यहाँ अब हामी त तल माथि गर्थ्यौँ, माथि पनि विद्यार्थीलाई पढ्नु पर्थ्यो। अनि आज जसो स्वामीजीले भन्नुभयो विद्यार्थीको चाहिँ त्यो पढाइ बिग्रला, तपाईँ जानुहोस् भनेपछि यो पढाइलाई खुब ध्यान गर्नुपर्छ भन्नुहुन्थ्यो स्वामीजीले। त्यो बिग्रला, तपाईँ जानुहोस् भन्नुभयो। म बस्न खोजेको थिएँ एकादशीका दिन, तर स्वामीजीले जानुहोस् भन्नुभयो। त्यहाँ ऋषिलाई बालकलाई त्यहीँ छोडेर म चाहिँ माथि विद्यालयमा चाहिँ पढाउनुको लागि गएँ। भोलिपल्ट चाहिँ द्वादशीका दिन बिहानै ब्रह्म मुहुर्तमा छिटै छिटै गरेर विद्यार्थीलाई चाहिँ उठाएर त्यहाँको आराधना नित्यकर्म सकेर बालभोग लिइसके लिँदा लिँदै अनि स्वामीजीको चाहिँ शरीर छैन अरे भन्ने खबर थाहा पाएर हामी तुरन्त तल झऱ्यौँ। अनि तुरन्तै पहिला मै गएँ। अनि म गइसकेपछि स्वामीजीको चाहिँ शरीर छुटिसकेको थियो, दक्षिणतिर चाहिँ फर्किबक्सिएको, उत्तरतिर फर्किबक्सिएको, शरीर छुटिसकेको थियो।
अनि म सिधै गण्डकी गएर स्नान गरेर आएर यस्ता आचार्यलाई यी मेरा चाहिँ यी कपडाले चाहिँ स्वामीजीलाई छुन हुन्न भनेर स्नान गर्न गएँ। अनि स्नान गर्न आएर सर्वप्रथम पहिला स्वामीजीको त्यो शरीर, पाञ्चभौतिक शरीरलाई मैले चाहिँ जलले सेचन गराएँ। त्यसपछि हाम्रो धीर स्वामीजी आइबक्सियो र स्वामीजीको चाहिँ अन्तिम अवस्थामा स्वामीजीको यो शिरको ब्रह्मरन्ध्रबाट प्राण गएको चाहिँ स्वामीजीले पनि अनुभव, दिएर स्वामीजीले पनि अनुभव गर्नुभयो। यहाँ हेर्दाखेरि यो शिर यसरी चाहिँ यो रौँ यसरी पन्थाएर यहाँ हेर्दाखेरि रातो थियो। अनि हामीले यस्तो यहीँबाट पक्कै यहीँबाट प्राण गयो भनेर श्री स्वामीजी महाराजले पनि अनुभव गर्नुभयो सहस्रधारा। अनि हामीले पनि हेऱ्यौँ, त्यस्तो अलौकिक कसैको प्राण मुखबाट जान्छ, कसैको चाहिँ नाकबाट जान्छ, कसैको कानबाट जान्छ, कसैको अधोद्वारबाट जान्छ भने हाम्रा स्वामीजीको चाहिँ प्राण ब्रह्मरन्ध्रबाट गएको अनुभव गरियो। यो यथार्थ दासले यथार्थ हो, यो कपोल कल्पित होइन। यस्तो जीवन चाहिँ मैले अयोध्यादेखि लिएर स्वामीजीको शरीरको उत्सर्ग हुने बेलासम्म मैले स्वामीजीको साथ पाएँ। म जस्तो चाहिँ भाग्यशाली संसारमा कोही होला कोही, मैले यस्तो अनुभव गरेको छु।
धन्यवाद स्वामीजी, हजुरले स्वामीजीको संस्मरण बताइदिनु भएकोमा हामी कृतकृत्यका छौँ। हुन्छ, आजको लागि कार्यक्रम यति नै। धन्यवाद स्वामीजी।
अब
अन्तिममा के भन्नु छ?
मैले एउटा मञ्जरी, श्री मञ्जरीको चाहिँ माध्यमबाट हाम्रो नेपाल देश विदेशमा रहने हुने समस्त योगीराज स्वामीजीका शिष्यहरू, सबै आचार्यहरू, रामानुज स्वामीजी सम्बन्ध रहेका सबै आचार्यहरूका शिष्य पर आचार्यहरूलाई चाहिँ मैले भन्ने कुरो केही पनि छैन, म अनभिज्ञ छु।
श्री मञ्जरी,
उहाँका शिष्य मण्डलीहरूले यदि मेरो आवाज सुन्नुभएको छ भने यहाँहरूले आफ्ना आचार्यको चाहिँ वैभव शास्त्रको बारेमा केही जिज्ञासा भएमा यहाँहरूले चाहिँ प्रश्न गर्न सक्नुहुनेछ भन्दै आजको कार्यक्रम यही नै विश्राम गरिन्छ। शुभमस्तु नित्यम, लोका समस्ता सुखिनो भवन्तु।